चलचित्र परिवर्तन गत शुक्रबारबाट हलमा रिलिज भइसकेको छ। रिभ्यू दिनका लागि थोरै लेट भएको छ, यसका लागि भने म तपाईहरुसँग सरी भन्न चाहन्छु। परिवर्तन एक्सन फिल्म हो, यसमा कुनै शङ्का छैन, तर कुन लेभलको एक्सन फिल्म हो यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कुनै बेला एक्सन स्टार भन्ने बित्तिकै हाम्रो दिमागमा विराज भट्ट, निखिल उप्रेती जस्ता कलाकारहरूको नाम आउने गर्थ्यो। अब नयाँ पुस्ताले समीर भट्ट अनि सुशील श्रेष्ठको नाम लिनेवाला छन्। एक्सनको त कुरा हुने नै छ, स्टोरी र प्रेजेन्टेसन चाहिँ यो फिल्ममा कस्तो छ त? एक्सनका दुई चारवटा सर्टहरू खतरा खतरा देखाइदिएर दर्शकहरूलाई झुक्क्याइएको त छैन? यो भिडियोमा डिटेलमा तपाईहरुसँग कुरा गर्ने नै छु। भिडियोलाई पुरा हेर्नुहोला अनि कस्तो लाग्यो भनेर कमेन्टमा पनि लेखिदिनुहोला। सुरु गरौँ आजको यो भिडियो। पहिलो कुरा त एक्सन फिल्म भन्ने बित्तिकै निकै खर्चिलो हुने गर्छ। परिवर्तनका सिनहरूलाई हेर्दाखेरि लाग्छ कि खर्च गर्नका लागि निर्माता दीपक सिवाकोटी अलिकति पनि डराएको देखिँदैन। यस्तो लाग्छ कि उनलाई फिल्म चल्छ चल्दैन, त्यसको लगानी उठ्छ उठ्दैन भन्दा पनि नेपाली सिनेमाको एक्सनको लेभललाई नयाँ उचाइ दिन उनी लागि परेको देखिन्छ। हरेक सर्टहरूलाई लार्जर देन लाइफ देखाउनका लागि यो फिल्ममा कोसिस गरिएको छ। एक्सन सिनहरूमा मासदेखि खतरा खतरा वेपन्सहरू पनि मजाले प्रयोग भएको हामीले यो फिल्ममा देख्न पाउँछौँ। फिल्ममा हात खुट्टा मात्रै चल्दैन, चक्कु तरवारदेखि मेसिन गनका सर्टहरू अनि ब्लास्टिङहरू पनि देख्न पाइन्छ। बीजीएममा पनि त्यस्तै धमाका सुन्न पाइन्छ। भिजुअल इफेक्ट पनि not bad, तर एउटा समस्या छ कि हामी हलिउड बलिउडका करोडौँ खर्च गरेर बनाइएका ती चलचित्रहरूसँग हाम्रो नेपाली सिनेमालाई कम्पेयर गरेर हेर्छौँ। यो एकदमै गलत कुरा हो। नेपालको बजेट अनि सिनेमाको यो सानो बजारलाई हेरेर यत्तिको एक्सन सिनेमा बनाउनु भनेको एकदमै ठुलो कुरा हो र सानोतिनो मुटु भएकोले यस्तो सिनेमा बनाउन पनि सक्दैनन्। यो फिल्मका निर्देशक विजय केरुङ हुन्, जसले झन्डै झन्डै 20 वर्ष अगाडि नै आमाको काख, माझी दाई जस्ता पुराना चलचित्रहरू हामीमाझ दिइसकेका छन्। पुराना निर्देशक भएकोले पनि हुनसक्छ ठाउँ ठाउँमा हामीले पुरानो भाइब्स पनि भेट्छौँ। फिल्मको पेस अलिक फास्ट रहेको छ, त्यसैले दर्शकहरूले खासै बोर हुनु पर्दैन। स्टोरी लाइनको कुरा गर्नुपर्दा फिल्ममा राजनीति देखिन्छ, केही सिमानाका कुराहरू पनि रहेका छन् र केही वैदेशिक हस्तक्षेपको कुराहरू पनि देखिन्छ। खास गरी सत्ताका लागि जे पनि गर्ने एकदमै घमण्डी र भ्रष्टाचारी नेतासँग सोझासाझा जनताहरूले कसरी लडाइँ लड्छन् भन्ने मूल कथाकै वरिपरि यो चलचित्रलाई हामी देख्न पाउँछौँ। सुशील श्रेष्ठलाई घाइते डमरुको रूपमा यो फिल्ममा प्रस्तुत गरिएको छ। फिल्ममा उनको गर्जन बाघको भन्दा कम सुनिँदैन। एक्सन मुभमेन्टहरू निकै शानदार देखिएको छ। त्यस्तै प्रहरी पोसाकमा देखिएकी अञ्जना पराइलीको अभिनय पनि यो फिल्ममा एकदमै दमदार देखिएको छ। उनको भूमिका र कथा पनि इन्ट्रेस्टिङ रहेको छ। रिसलाई कन्ट्रोल गर्नै नसक्ने पारस र प्रहरी बनेर उभिएकी रक्षाको त्यो केमिस्ट्री निकै सुन्दर देखिएको छ। तर उनीहरूको त्यो लभ एङ्गललाई पनि एकदमै थोरै टाइम दिइएको छ। यो चाहिँ धेरै दर्शकले गुनासो गर्ने ठाउँ रहेको छ। फिल्ममा अर्को बलियो पात्र हो मेचे बोस अर्थात् सुभाष मेचे। उनको हेभी डायलग र तगडा स्क्रिन प्रेजेन्टले बेला बेला सुशीललाई नै खत्रै टक्कर दिएको छ। सुभाष मेचेको कमब्याक रोचक र दमदार देखिएको छ। अर्कातिर सिस्टमको आडमा जनतालाई लुट्ने र सीमामा भइरहेको गलत गतिविधिहरूलाई फिल्मले भिलेन मार्फत प्रस्तुत गरेको छ। गौतम तिवारी, हेमन्त बुढाथोकी यो साइडमा हामीले देख्न पाउँछौँ। परिवर्तनमा यी भिलेन क्यारेक्टरहरूलाई एकदमै सशक्त तरिकाले देखाइएको छ। फिल्ममा देखिएर पनि अलिकति खल्लो महसुस भएको चाहिँ करिश्मा मानन्धरको पर्फर्मेन्स। अनुभवी भए पनि यस सिनेमामा उनको जुन अभिनय छ त्यो चाहिँ अलिक कमजोर नै लाग्छ। त्यस्तै बुद्धि तामाङ फिल्ममा किन छन् भनेर सोच्नै पर्ने हुन्छ। सरोज खनाल, सिरु विष्ट, याम खरेल, रोहन सेन्चुरी लगायत धेरै कलाकारहरूलाई हामीले यो सिनेमामा देख्न पाउँछौँ। फिल्ममा केही टेक्निकल समस्या बाहेक एक्सन सिनहरू एकदमै शानदार देखिएको छ, जसको श्रेय एक्सन डिरेक्टर श्री श्रेष्ठलाई पनि हामीले दिनुपर्ने हुन्छ। उनले बिल्कुलै नयाँ दिने प्रयास गरेका छन्। त्यस्तै सिनेमाटोग्राफरलाई पनि हामीले यहाँ सम्झिनुपर्छ, शिव ढकाल, जसको क्यामेरा वर्क निकै क्रिएटिभ देखिएको छ। फिल्ममा बज्ने ऱ्याप गीत र बीजीएमले पनि थप ऊर्जा र जोस भरिदिन्छ। जे होस्, धेरै पछि दर्शकहरू जोसिँदै यो सिनेमामा हुटिङ लाउँछन् र सिटी बजाएको पनि सुनिन्छ। ट्रेलरमा जे प्रमिस गरिएको थियो मलाई लाग्छ यो सिनेमामा डेलिभर भएको छ। पावरफुल डायलग, भव्य फाइट सिन र पोलिटिकल थ्रिलरले अडियन्सलाई डिसपोइन्ट पनि गराउँदैन। फाइट कोरियोग्राफी हेर्दा यस्तो लाग्छ कि नेपाली सिनेमामा एक्सनको अब नयाँ युग सुरु हुँदैछ। नेपाली सिनेमामा कमी कमजोरी नहुने कुरै भएन। कमजोरीहरू केलाउनु पर्दा फिल्मको स्टोरी थोरै आउटडेटेड जस्तो लाग्छ। स्टोरी टेलिङमा पनि फ्ल्यासब्याक सिनहरूलाई अत्यधिक धेरै प्रयोग भएको जस्तो फिल हुन्छ, जसले गर्दा नर्मल अडियन्सहरू धेरै नै अल्मलिन सक्छन्। अर्को कुरा, एक्सन सिक्वेन्समा चट्याङ परेर पानी आउनुसम्म त ठिकै लाग्छ, तर दिउँसो स्टार्ट भएर राति सकिएको चाहिँ थोरै अजिब जस्तो लाग्छ। एक्सन भनेको त इमोसनले क्रिएट गर्ने कुरा हो। जति बलियो इमोसन हुन्छ त्यति नै बढी त्यो रिभेन्ज स्टोरी हेर्न मजा आउँछ। तर यो फिल्मका पात्रहरूसँग इमोसनली कनेक्ट हुन चाहिँ अलिक गाह्रो पर्छ।
नामअनुसार परिवर्तनको कथा ठिकै लाग्यो। केही सर्टहरू आँखामै बस्ने खालका पनि रहेका छन्। कलाकारहरूको अभिनय पनि समग्रमा राम्रो नै रहेको छ। कलर ग्रेडिङ, बीजीएम, सम्पादन, क्यामेरा वर्क पनि यतिकोलाई हामीले गजब नै मान्न सक्छौँ। स्क्रिन प्लेमा केही गडबडी अवश्य देखिन्छ, यसमा ध्यान दिन सकेको भए अझ कन्भिन्सिङ हुन सक्थ्यो यो फिल्म अनि एक्सन सिनेमामा यो वर्षकै टप सिनेमा पनि बन्न सक्थ्यो। जे होस्, एक्सन मन पराउने दर्शकहरूले भने यो सिनेमालाई छुटाउन मिल्दैन। त्यसैले मेरो तर्फबाट यो सिनेमालाई एक्सनमा 5मा 5 स्टार। ओभरअल सिनेमाको कुरा गर्ने भने चाहिँ म दिन चाहन्छु यो सिनेमालाई 5मा 3.5 स्टार। अन्त्यमा रिभ्यू मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।